जय मसीह सबैजनालाई। फेरि पनि म स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा तपाईहरुलाई। साँच्चै नै तपाईहरु मेरो युट्युबबाट मैले बनाएको भिडियोहरू हेरेर सुनेर तपाईहरु आशिषित हुनुभएको छ भन्ने म विश्वास गर्दछु। आज पनि म तपाईहरुको बीचमा उपस्थित हुँदैछु। म आज तपाईहरुलाई घमण्ड, तपाई हाम्रो जीवनमा घमण्ड किन र यो के का लागि हामीले घमण्ड गर्ने भन्ने बारेमा म बाइबलबाट केही वचनहरू तयार पारेर तपाईहरुको बीचमा आइपुगेको छु। साँच्चै नै यो वचन पनि तपाईहरु सुन्नुहोस् अनि आशिषित हुनुहोस् अनि आशिषको जीवन जिउनुहोस् भन्ने म उत्साह दिन चाहन्छु। भजन सङ्ग्रह 10:6 पदले भन्दछ, दुष्टले आफ्नो मनमा सोध्छ, कुनै कुरोले मलाई हल्लाउन सक्ने छैन, म सधैँ सुखी हुनेछु र मलाई कुनै कष्ट आइपर्ने छैन। आमेन। यहाँ हामी हेर्न सक्छौँ, बाइबलले नै भन्दछ कि दुष्टहरूले आफ्नो मनमा सोध्छ, कुनै पनि कुरोले मलाई हल्लाउन सक्ने छैन भनेर। आज तपाईँ हामी पनि हेर्दै गर्दा हामी संसारमा हामी वरिपरि छरछिमेकमा हामीले देखिराखेका हुन्छौँ कि मानिसहरू आफ्नो धन सम्पत्तिमा घमण्ड गरिराखेको है। आजको दिनमा उनीहरू आजको दिनमा गर्व गरिराखेको, तर उनीहरूलाई एक सेकेन्ड पछाडि अथवा एक मिनट पछाडिको जीवन उनीहरूलाई थाहा हुँदैन। तर पनि उनीहरू के गरेका छन्, आजको दिनमा आफ्नो धन सम्पत्तिमा, आफ्नो रूपमा है, अनि आफ्नो 10 तले 8 तले घर बनाएर उनीहरू संसारको थोकहरूप्रति हामी घमण्ड गरिराखेको देख्दछौँ। तर म तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु कि हामी यो संसारको थोकहरूप्रति घमण्ड गरेर केही पनि अर्थ छैन। त्यो घमण्ड हामी त एक दिन छोडेर जानु नै छ। हामी संसारमा अजम्बरी कोही पनि छैन, त्यसैले हामी क्षणिकको लागि यो संसारमा छौँ। हामी एउटा पाहुनाको रूपमा यो संसारमा छौँ। आज छौँ, भोलि हुने छैनौँ। कोही पनि हिजोको दिनमा हाम्रो पिता पुर्खाहरू मरेर गए, हाम्रो आमा बुवाहरू पनि मर्नेछन्, हामी पनि मर्नेछौँ र आउने भावी पुस्ताहरू पनि मरेर जानेछौँ। त्यसैले यो संसारको धन सम्पत्तिप्रति घमण्ड हामीले देखिराखेका छौँ। यो के को लागि त? यो अजम्बरी केही पनि छैन। यो नष्ट हुने थोकहरूप्रति किन हामी घमण्ड गरिराखेका छौँ भन्ने बारेमा म तपाईँहरूलाई बताइराखेको छु है। हामी हेर्न सक्छौँ लुका 12:16-21 पदमा स्वयं येशू ख्रीष्टले पनि यो धन सम्पत्ति तेरो जीवनमा केही पनि अर्थ राख्दैन, यो धन सम्पत्ति तैँले उपभोग गर्न पाउने छैनस्, एकछिन पछाडि तेरो जीवनमा म के गर्दैछु त्यो तैँले थाहा पाउने छैनस् भनेर उहाँले भन्नुभएको कुरा एउटा उदाहरण हामी हेर्न सक्छौँ। यहाँ लेखिएको छ, उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो, कुनै एकजना धनी मानिसको जमिनमा प्रशस्त उब्जनी भयो। त्यसले मनमा नै गुन्न लाग्यो, मेरो अन्न राख्ने ठाउँ मसित छैन, अब म के गरौँ? तब त्यसले भन्यो, म यसो गर्नेछु, आफ्ना ढुकुटीहरू भट्काएर झन ठुला ठुला बनाउनेछु र मेरा सबै अनाज र माल सामानहरू त्यहीँ राख्नेछु। अनि म आफ्नो प्राणलाई भन्नेछु, ए प्राण, धेरै वर्षसम्म पुग्ने प्रशस्त सम्पत्ति तेरो निम्ति थुपारिएको छ, सुख चैनमा बस, खा पी र मोज गर। तर परमेश्वरले त्यसलाई भन्नुभयो, ए मूर्ख, आज राति नै तेरो प्राण तँबाट लिइनेछ र जे कुराहरू तैँले आफ्नो निम्ति थुपारेको छस् ती कसको हुने? आफ्नो निम्ति धन सम्पत्ति थुपार्ने तर परमेश्वरको दृष्टिमा धनी नहुने मान्छेको अवस्था यस्तै हुन्छ भनेर जब परमप्रभुले भन्नुभएको छ, स्वयं येशू ख्रीष्ट उहाँ 100% मानिस हुनुहुन्थ्यो, तर पनि 100% उहाँ परमेश्वर पनि हुनुहुन्थ्यो। त्यसैले उहाँले भन्नुभएको छ कि यो संसारको थोकहरूप्रति तैँले किन घमण्ड गरिराखेको छस्, तँ आजैको राति तेरो प्राण तँबाट लिइनेछ भनेर उहाँले भन्नुभएको छ है। त्यसैले प्रियहरू, म यो वचनबाट तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु कि आज संसारको मानिसहरूमा धन सम्पत्तिप्रति, आफ्नो रुख रङ्गप्रति, आफ्नो ठुला ठुला महलहरूप्रति यति धेरै घमण्ड गरिराखेको है। छरछिमेकीलाई, आफ्नो साथीभाइलाई, आफ्नो आफन्तलाई अप्ठ्यारो परेको अवस्थामा कसैले पनि गन्दैन। यो तपाईँ हामीले देख्दै आएको कुरा। त्यसैले परमप्रभुले भन्नुहुन्छ कि एकछिन पछाडिको तेरो अवस्था तैँले जान्दैनस्, त्यसैले त्यो धन सम्पत्ति कसको हुने, त्यो घमण्ड नगर भनेर उहाँले हामीलाई सिकाउँदै हुनुहुन्छ। अनि मर्कुस 8:36 पदमा पनि यसो लेखेको छ, किनभने मानिसले सारा जगत हात पारेर आफ्नो प्राण गुमायो भने त्यसलाई के फाइदा हुन्छ? साँच्ची नै तपाईँ हाम्रो पनि हातमा सारा जगत नै, सारा यो पृथ्वीमा भएका सम्पूर्ण थोकहरू प्राप्त गरे पनि हाम्रो आत्मा बचेन भने हामीलाई केही पनि लाभ हुँदैन। त्यसैले प्रियहरू, म फेरि पनि तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु कि हामी मान्छे भनेको एउटा आत्मा है। अहिले त तपाईँ हामी यो पृथ्वीमा एउटा शरीरमा मात्रै आत्मा बास गरेकोले यो हाम्रो शरीर भनेको त एउटा खोल मात्र हो। जब हामी मरेर जान्छौँ हाम्रो शरीर नष्ट भएर जान्छ, तर आत्मा कहिल्यै पनि नष्ट हुँदैन। त्यसैले अनन्त जीवनको लागि हाम्रो शरीरले होइन कि हाम्रो आत्माले अनन्त जीवन पाउनको लागि हामी संसारका धन सम्पत्तिप्रति होइन, हामी स्वर्गको धन सम्पत्तितर्फ मन लगाउनुपर्छ। आज विश्वासी जीवनमा पनि जब परमप्रभुले धन सम्पत्ति अथवा उहाँले आशिषहरूले भरिपूर्ण पार्नुभएको हामी देख्दै गर्दा ती मानिसहरू, ती विश्वासीहरू पनि धन सम्पत्तिको पछाडि लागेर, आशिषको पछाडि लागेर परमप्रभुदेखि तर्की गएको, परमप्रभुदेखि टाढा भएको हामीले देखिराखेका छौँ। त्यसैले म तपाईँहरूलाई भन्न चाहन्छु कि यो धन सम्पत्तिमा केही पनि यो घमण्ड तपाईँ हामी नगरौँ, किनभने यो धन सम्पत्ति त एक दिन नष्ट भएर जाने थोक हो, तपाईँ हामी पनि नष्ट भएर जानेछौँ। त्यसैले यो धन सम्पत्तिमा कसैले पनि घमण्ड नगरौँ। पहिलो तिमोथी 6:7 भन्दछ, हामीले न त यस संसारमा केही ल्यायौँ न यहाँबाट केही लैजान नै सक्छौँ। आमेन। त्यसैले पछि 6:7 पनि भन्दछ, तपाईँ हामी यो संसारमा केही पनि लिएर आएका होइनौँ र केही पनि लगेर जाने छैनौँ। त्यसैले आजको दिन जे छ त्यसैमा सन्तुष्ट हुनुहोस् र सबैसँग एकदमै भलाइको हृदय अनि एकदमै प्रेमको हृदय राखेर अनि यो संसार रहन्जेल, यो संसारमा तपाईँ जीवित रहन्जेल सबैसँग मिलापमा रहेर है एकदमै आशिषित जीवन जिउनुहोस्, स्वर्गको शान्ति र आनन्दको जीवन जिउनुहोस् भन्न चाहन्छु। दोस्रो कोरिन्थी 10:17 पदले भन्दछ कि घमण्ड गर्नेले परमप्रभुमा नै घमण्ड गरोस्। अनि पहिलो कोरिन्थी 1:30 पनि भन्दछ, गर्व गर्नेले परमप्रभुमा नै गर्व गरोस्। आमेन। यसैले म प्रियहरू तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु कि आजको वचनबाट यो संसारमा हामीले केही पनि लिएर आएका छैनौँ र केही पनि लगेर जाँदैनौँ। आज तपाईँ हामीसँग जति पनि यो परमप्रभुले हामी जीवित छौन्जेल हामीलाई उपभोग गर्न दिनुभएको यो धन सम्पत्तिमा आखिर किन घमण्ड गरिराखेका छौँ? आखिर हामी के को लागि घमण्ड गरिराखेका छौँ? यदि तपाईँ हामी धन सम्पत्तिप्रति घमण्ड गरेर हामी परमप्रभुदेखि टाढा भयौँ भने त्यो व्यर्थै हुन्छ, त्यो एक दिन नष्ट भएर जानेछ र हामी अनन्तसम्म हामी नरकको भट्टीमा हामी तडपिरहनु पर्ने हुन्छ। त्यसैले प्रियहरूमा आजको वचनबाट यही उत्साह दिन चाहन्छु कि पहिलो तिमोथी 6:17 पदले भन्दछ, यस संसारका धनीहरूलाई घमण्डी नहुने आज्ञा देऊ र अनिश्चित सम्पत्तिमा होइन तर हामीलाई हरेक थोक प्रशस्तसँग उपभोग गर्न दिनुहुने परमेश्वरमाथि तिनीहरूले आशा राखुन्। आमेन। यसैले परमप्रभुको वचनले भन्दछ कि यस संसारका धनीहरूलाई घमण्डी नहुने आज्ञा देऊ भनेर तपाईँ हामीलाई परमप्रभुले आज्ञा दिँदै हुनुहुन्छ। त्यसैले तपाईँ हामी ती धनी जति पनि धन सम्पत्तिमा उहाँहरू घमण्ड गरे तापनि त्यो धन सम्पत्तिमा उहाँहरूको शान्ति छैन, आनन्द छैन। हामी देखिराखेका छौँ ठुला ठुला महलमा सुत्ने, राज परिवारमा बस्ने मानिसहरू पनि अशान्तिमा है, एउटा निन्द्राको लागि एउटा औषधिको भरमा उहाँहरूले जीवन काटिराखेको हामी देख्दै गर्दा परमप्रभुले आए तपाईँ हामीलाई आज्ञा दिनुभएको छ कि घमण्ड नहुनको लागि आज्ञा देऊ अनि अनिश्चित सम्पत्तिमा होइन तर हामीलाई हरेक थोक प्रशस्त मात्रामा दिने परमप्रभुमाथि भरोसा गर्न अराउनलाई उहाँले भन्नुभएको छ। त्यसैले आजको वचनबाट म यही उत्साह दिन चाहन्छु कि तपाईँ हामी जुन ठाउँमा परमप्रभुले हामीलाई चुन्नुभएको छ, जुन ठाउँमा हामीलाई बोलाउनु भएको छ, सोही ठाउँमा बसेर तपाईँ हाम्रो छरछिमेकीलाई, तपाईँ हाम्रो आफन्तलाई सुसमाचार सुनाउनुहोस्, ताकि यो धन सम्पत्ति क्षणिकको थोकहरूप्रति होइन कि परमप्रभु अनन्त थोकसँग मिलापमा रहनुहोस् अनि अनन्त जीवनमा जिउनुहोस्, स्वर्गको शान्ति र आनन्दमा जिउनुहोस् भनिकन सुसमाचार सुनाउँदै अगाडि बढ्नुहोस् भन्न चाहन्छु। हुन्छ, सबैजनालाई जय मसीहहरूलाई भन्न चाहन्छु कि यसरी नै म आगामी दिनहरूमा पनि मेरो भिडियोद्वारा तपाईँहरूलाई उत्साह दिन चाहन्छु, अझै पनि तपाईँहरूलाई हौसला दिन चाहन्छु। यदि तपाईँहरू मेरो भिडियो हेरेर तपाईँहरू उत्साहित हुनुभएको छ, तपाईँहरू साहसी हुनुभएको छ, तपाईँहरू शान्ति र आनन्दमा बाँच्न चाहनुहुन्छ भने तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक अनि सेयर गरिदिनु होला भन्न म चाहन्छु, ताकि आगामी दिनहरूमा पनि यसरी नै तपाईँहरूको बिचमा म उत्साहको भिडियो लिएर आउनेछु। हुन्छ, सबैजनालाई जय मसीह।